नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामी चाहिँ भूगोल सम्बन्धी सामान्य ज्ञानका प्रश्न उत्तर गर्नेछौँ। सबभन्दा पहिले तपाईलाई भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोस् है। लाइक गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस्। ल भिडियो सुरु गरौँ। पहिलो प्रश्न
यस प्रकार रहेको छ, नागेश्वर गुफा कुन जिल्लामा पर्दछ? यसको सही आन्सर रहेको छ अर्घाखाँचीमा पर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा हालसम्म पनि रेडियो तथा एफएमको स्थापना नभएको जिल्ला कुन हो? यसको सही आन्सर रहेको छ मनाङ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मुलुककै सबैभन्दा बढी विद्युत चुहावट हुने जिल्ला कुन हो? यसको सही आन्सर रहेको छ बर्दिया जिल्ला। त्यस्तै गरी चौथो प्रश्न यस प्रकार रहेको छ, नेपालको सबभन्दा लामो पुल कहाँ छ र यसको लम्बाइ कति छ? यसको सही आन्सर रहेको छ बर्दिया जिल्लाको कोठियाघाट कर्णाली नदीमा 1015 मिटर लामो रहेको छ यो। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको, चुरे क्षेत्र भन्नाले केलाई बुझाउँछ? यसको सही आन्सर रहेको चुरे पहाडी श्रृङ्खला, सो क्षेत्र भएर बग्ने नदी तराई मधेस क्षेत्रको नदी कर्णाली र सोको जलाधार क्षेत्र। त्यस्तै गरी छैटौँ प्रश्न रहेको छ, पूर्वको कर्णाली भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही आन्सर रहेको छ भोटखोला क्षेत्र सङ्खुवासभामा रहेको छ। त्यस्तै गरी सातौँ प्रश्न रहेको छ, नेपाल र भारत सिस्टर सिटी नामले चिन्ने दुई सहर कुन कुन हुन्? यसको सही आन्सर रहेको छ धार्मिक सहर बनारसी र धार्मिक तथा पुरातात्विक सहर काठमाडौँ, धार्मिक सहर अयोध्या र धार्मिक नगरी जनकपुर। आठौँ प्रश्न रहेको छ, दुवै देशको सिस्टर सिटीको उद्देश्य के हो? यसको सही आन्सर रहेको छ दुई सहर बीच सहयोग आदान प्रदान, धार्मिक पर्यटन। त्यस्तै गरी नौ प्रश्न रहेको छ, दक्षिण एसियामै सबभन्दा बढी रुचाएको गन्तव्य राष्ट्र कुन हो? यसको सही आन्सर रहेको छ नेपाल। त्यस्तै गरी दसौँ प्रश्न रहेको छ, एसियाको सबभन्दा लामो ठुलो प्रवेशद्वार कहाँ रहेको छ? यसको सही आन्सर रहेको छ जनकपुर धाम, नेपालमै छ। त्यस्तै गरी दक्षिण एसियाकै तेस्रो लामो गुफा कहाँ रहेको छ? यसको सही आन्सर रहेको छ पोखरा मञ्जुश्री गुफा 250 मिटर। त्यस्तै गरी पृथ्वीको तुलनामा सूर्य कति ठुलो रहेको छ त? 108 गुणा ठुलो रहेको छ। त्यस्तै गरी सूर्य तथा अन्य ताराहरूको ताप तथा प्रकाश शक्ति मूल स्रोत के हो त? हाइड्रोजन हो। त्यस्तै गरी सूर्यको आयु केमा निर्भर हुन्छ त? हाइड्रोजनको मात्रामा निर्भर हुन्छ। त्यस्तै गरी 15 प्रश्न रहेको छ, सूर्यले सौर्य परिवारका अन्य सदस्यहरूलाई कसरी समेटेको छ त? गुरुत्वाकर्षणले गर्दा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आउन कति समय लाग्दछ त? 8 मिनट 20 सेकेन्ड लाग्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 17, सूर्य कति समयमा आफ्नो अक्षमा घुम्दछ? 25 दिन 5 घन्टा। त्यस्तै गरी 18 प्रश्न हाम्रो यस प्रकार रहेको छ, सूर्य के के मिलेर बनेको छ त? यसको सही आन्सर रहेको छ हाइड्रोजन 70%, हेलियम 28% र अन्य ग्यास 2% रहेको छ। त्यस्तै गरी सूर्यबाट सबभन्दा नजिकको तारा कुन हो त? सेन्चुरी हो। त्यस्तै गरी 20औं प्रश्न रहेको छ, सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ त? सौर्य ज्वाला भनिन्छ, सोलर प्रोमिनेन्स। त्यस्तै गरी 21औं प्रश्न हाम्रो यस प्रकार रहेको छ, सूर्यको सतहको मध्य भागमा देखिने धब्बा र चहकिलो किनाराको नाम के हो त? पिनम्ब्रा हो। त्यस्तै गरी 22औं प्रश्न रहेको छ, सूर्य पृथ्वीबाट कति टाढा रहेको छ त? 9 करोड 30 लाख माइल रहेको छ, 14 करोड 88 लाख किलोमिटर। त्यस्तै गरी बाहिरी सतहमा सूर्यको तापक्रम कति छ त? करिब 6000 डिग्री सेन्टिग्रेड रहेको छ, 6000 सेन्टिग्रेड। त्यस्तै गरी सूर्यलाई कुन यन्त्रबाट हेर्न सकिन्छ त? हेलियोस्कोपबाट हेर्न सकिन्छ सूर्यलाई। सूर्यले परिक्रमा गर्ने कक्षलाई के भन्छ त? ग्यालेक्टिक सेन्टर भनिन्छ, ग्यालेक्टिक सेन्टर। त्यस्तै गरी 26औं प्रश्न रहेको छ, सूर्यको कुन भाग अत्यन्तै तातो रहेको छ? मध्य भाग, तापमान चाहिँ 1 करोड 40 लाख। त्यस्तै गरी 27औं प्रश्न रहेको छ, पृथ्वीको तापमान कतिभन्दा बढी हुँदैन? 50 सेन्टिग्रेडभन्दा चाहिँ बढी हुँदैन। हवस् त, धन्यवाद।